नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फण्डा, ट्रम्प र उत्तर कोरियाली नेता किमको वार्ता, उत्तर र दक्षिण कोरियाका नेताको मिलन, अमेरिका र चीनबीचको व्यापार युद्ध, रुस र बेलायतको नाकनिक, यूरोपीयन यूनियनबाट बाहिरिने बेलायतको तयारी र उत्पन्न परिस्थितिले वर्षभर नै चर्चा बटुल्यो। भ्रष्ट, दमनकारी र असक्षम शासकहरूप्रति जनताको आक्रोश व्यापक रूपमा विस्फोट भयो। इजिप्ट, इरान, इराक, रुस र हङकङ लगायतका स्थानमा विरोधको दमनले 2019 अविस्मरणीय बनायो। वर्ष 2019 हर हिसाबले रोचक, अविस्मरणीय र शिक्षाप्रद रूपमा बित्यो। वर्षान्त दिनहरू बित्नुको प्राकृतिक सत्य मात्र होइन, आउने दिनको निर्देश र समुन्नत जीवनप्रतिको आशा पनि हो। त्यसैले वर्ष 2019मा विश्व र यहाँहरूको व्यक्तिको भोगाई सन् 2020 का लागि सकारात्मक सुरुवातको प्रेरणा बनोस्। यस सम्बत सन् 2020 शुभ रहोस्, सुखद बनोस्। शुभकामना। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। सन् 2019लाई विदाई गर्दै 2020 को विश्वभर भव्य स्वागत। सन् 2019मा विश्वभर भएका विभिन्न घटनाको स्मरण। 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष 2020 को शुभारम्भ। दशरथ रंगशालामा विशेष कार्यक्रमको आयोजना, राष्ट्रपतिले शुभारम्भ गर्ने। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच टेलिफोन, नयाँ वर्षको शुभकामना सहित नेपाल भ्रमणको निम्तो। पश्चिमी वायुको न्यून चापीय प्रणाली आजबाट सक्रिय। उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात, काठमाडौँमा पानी पर्ने सम्भावना न्यून, चिसो बढ्ने। र इराक स्थित अमेरिकी दूतावासमा प्रदर्शनकारीको आक्रमणमा इरानको हात रहेको अमेरिकी राष्ट्रपतिको आरोप, जनधनको क्षतिले ठूलो मूल्य चुकाउने चेतावनी।